नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.com हेर्दै हुनुहुन्छ। म एसएस पटेल। हामी निरन्तर वीरगञ्जको अपडेटमा छौँ र वीरगञ्जको यो अवस्था झन झन नाजुक बन्दै गएको छ। आज बिहानबाटै जिल्ला प्रशासन कार्यालय पर्सामा सर्वदलीय बैठकहरू बसिरहेको छ, तर बैठकले हालसम्म कुनै पनि निष्कर्ष भने निकाल्न सकिरहेको छैन। झन्डै झन्डै जिल्ला प्रशासन कार्यालयभित्रै हानाहानको अवस्था सिर्जना भएको थियो। दुई पक्ष हानाहानको वातावरण समेत सिर्जना गरिसकेका थिए। हामी अहिले एक्ज्याक्ट वीरगञ्ज महानगरपालिकाको यो वीरगञ्जको घण्टाघर नजिकै छौँ। यहाँ अहिले कर्फ्यूको अवस्था हेरिरहँदा कर्फ्यू निकै कडाइका साथ एकजना पनि मानिसलाई आवत जावत गर्न दिएको छैन। निकै तनावपूर्ण अवस्था छ यो वीरगञ्जको। र हाल पनि बिहानबाट बसेको सर्वदलीय बैठक हालसम्म पनि कुनै पनि निष्कर्षमा भने पुगेको छैन। हामी यो फिल्डमा हेर्न सक्छौँ, तिनै निकायको प्रशासनहरूको तैनाती हामी हेर्न सक्छौँ। तीन तहकै सुरक्षा निकाय अहिले सडकमा छ। विशेष गरी अहिले वीरगञ्जको विभिन्न क्षेत्रमा गल्ली गल्लीमा नेपाली सेनालाई परिचालित गरिएको छ। त्यो सँगसँगै नेपाल प्रहरीको पनि हामी उपस्थित हेरेका छौँ भने सशस्त्र प्रहरीको पनि यहाँ बाक्लो उपस्थिति हामी हेरिरहेका छौँ। हिजो साँझबाट नै वीरगञ्जको अवस्था यस्तो बनेको छ, यो हेर्न लायकको छैन। बिहानबाट बसेको सर्वदलीय बैठकले हालसम्म कुनै पनि निर्णय भने निकाल्न सकेको छैन। केही बेर पहिला मात्र जिल्ला प्रशासन कार्यालय पर्साभित्र दुई पक्षको हानाहान समेत भएको थियो। बैठकमै गाली गलौज सँगसँगै हातापातको अवस्था सिर्जना भएको थियो। यो अवस्था छ अहिले, ताजा अवस्था छ वीरगञ्जको। यो हामी घण्टाघरको छेउमा छौँ। यो अवस्था हेर्नुहोस्, बाटो पुरै सुनसान छ। यो यस्तो ठाउँ हो जहाँ एक मिनटमा कमसेकम हजारौँ मान्छेको आवत जावत हुने गर्थ्यो, तर अहिले एकजना पनि मानिस हामी यो सडकमा हेरिरहेका छैनौँ। हिजो सिर्जना भएको त्यो द्वन्द्व जुन वीरगञ्ज रणभूमिमा परिणत भएको थियो, त्यसपछि अहिले वीरगञ्जको अवस्था यस्तो छ, त्यो हामी कुन शब्दमा त्यसलाई हामी बयान गर्ने। यो अवस्था छ अहिले वीरगञ्जको। अहिले पनि जिल्ला प्रशासन कार्यालय पर्सामा सर्वदलीय बैठकहरू बसिरहेको छ, तर कुनै पनि निष्कर्ष भने निकाल्न सकिरहेको छैन। र सम्भवतः जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुख अधिकारीले आज साँझसम्म कुनै न कुनै निष्कर्षमा निकाल्छ भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर हालसम्म त्यो कुनै पनि किसिमले हेरिरहँदा त्यो अवस्था भन्ने त्यहाँ छैन, किनकि दुई पक्ष अहिले पनि बैठकमै विभिन्न भनौँ चर्काचर्की भइरहेको छ, झन्डै हानाहानको अवस्था सिर्जना भइरहेको छ। र हिजो भएको द्वन्द्वमा नेपाल प्रहरी सशस्त्र प्रहरीले करिब 145 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने 2 राउन्ड हवाई फायर गरिएको भनेर आधिकारिक सूचना आए तापनि एकजना मानिसलाई हिजै हातमा गोली लागेको भनेर रिपोर्ट आइसकेको छ, सूचना आइसकेको छ। तर यसलाई अहिलेसम्म प्रहरीले भने पुष्टि गरिरहेको छैन। हामीले यस विषयमा प्रश्न गर्दा जिल्ला प्रमुख अधिकारीले यस विषयमा हामीलाई जानकारी नआएको, कुनै पनि मानिसलाई गोली नलागेको भनेर अहिले पनि उहाँले बताइरहनु भएको छ। वास्तविकता के हो त्यो बुझ्न अहिले पनि निकै कठिन भइरहेको छ। हामीले सूचना माग गरिरहँदा उहाँहरू मिटिङमै व्यस्त हुनुहुन्छ। यो भइरहँदा हामीले एक्ज्याक्ट आधिकारिक सूचना भने कसैसँग प्राप्त गर्न सकिरहेका छैनौँ। यो अवस्था छ, झन झन नाजुक बन्दै गएको छ यो वीरगञ्जको अवस्था।
हामी अहिले पनि हेर्छौँ, हिजो हनुमान जयन्तीको दिन निकालिएको शोभायात्रामा जुन किसिमको छपकैयामा ढुङ्गा मुढा प्रहार भएपछि जुन अवस्था सिर्जना भएको थियो, जुन घटना घटेको थियो, त्यसपछि अहिलेसम्म पनि वीरगञ्जमा कर्फ्यू लगाइएको छ। अवस्था नाजुक छ। अहिले पनि हामी सडकमा निकै कम मात्रामा शून्य मात्रामा हामी मानिसको आवत जावत हेर्न सक्छौँ र अहिले पनि वीरगञ्जको अवस्था यस्तो नाजुक छ त्यो भन्न सकिँदैन। र जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले पनि कुनै पनि किसिमको निष्कर्ष भने निकाल्न सकेन, निष्कर्षविहीन रह्यो बैठक। र पुनः आज राति 12 बजीसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। सम्भवतः भोलि पनि कर्फ्यू आदेश जारी रहन सक्छ।